हेलो साथीहरू नमस्कार। हामी चाहिँ बिहानको मर्निङ वाक हिँड्दै हिँड्दै आज
गुड मर्निङ है। सबैलाई गुड मर्निङ छ। बिहानको हिमाल हेर्नुहोस्, मजाले हेर्नुहोस्, त्यो ब्याक क्यामेरा देखाउनुहोस् तपाईँले होइन, उहाँले मजाले
हामी चाहिँ आज स्तुपा पुग्न अब केही समय मात्रै बाँकी छ। अलिकति हामी जङ्गलको उकालो चाहिँ हिँडेर आइसक्यो। ल है, पुरै हिमाल चाहिँ क्लियर देखिएको छ। ऊ माथिपट्टि त्यो बेलुन पनि उडाइरहेको छ। हामी चाहिँ स्तुपा पुग्दैछौँ।
सहरको सहरबाट टाढा शान्ति खोज्दै हिँडे म, फेवा किनार पार गर्दै आकाश छोएको डाँडामा,
जम्मू माथि। ल है, हामी चाहिँ अब स्तुपा पुग्नै लाग्यो।
जहाँ घामको किरण सँगै सपनाले बाटो देखाउँछ।
उकालो बाटो रहेछ छ भने पछाडि चाहिँ पुरै हिमाल देख्न सकिन्छ।
आज म बिस्तारै पुगे विश्व शान्ति स्तूपातिर।
पोखराको मौसम पुरा क्लियर छ।
शान्ति बोल्छ हावा, आकाश मुस्कुराउँछ, पोखरा पहाडको शिरमाथि स्तूपाले मन छुनाउँछ। स्तूपातिरको बाटो क्यामेरा बाटो देखाउँदै चल्छ, यो सेतो बाटो फुलको सुवास मनभित्रै शान्ति पलाउँछ।
के भयो, थाक्नुभयो?
बिस्तारै अगाडि बढ्दै घामको सुनौलो स्पर्श महसुस, यहाँ भेटिन्छ यात्रुहरू, कसैले तस्बिर खिच्दै
जाने
कसैले मन हल्का गर्दै। यो बाटोमा हिँड्दा आफैसँग भेट हुन्छ।
माथि पुम्दीगढ शिवजीको मूर्ति, बेलुन देख्न सक्छौँ हामी।
फुलहरूको बगैँचा रातो हरियो रङ, जानेर नजानेर मनले लिन्छ नयाँ ढङ्ग।
हिमाल
स्तूपाको दर्शन क्यामेरा स्तूपा नजिक, ओ विश्व शान्ति स्तूपा, तिम्रो सेतो ज्योतिभित्र मानिसका हजारौं आशा सँगालिएका छन्। शान्ति लिएर तिमी हेर्दै गर्दा लाग्छ कसैको मन टुटेको होला, कसैको सपना बिउतिएको होला, तर तिम्रो वरिपरि घुम्दा सबै पीडा हराएर जान्छ। शान्तिले छोपिएको यो सुनौला परिक्रमा, मन्द मन्द घन्टीको आवाजले आत्माभित्रै स्पर्श गर्छ।
हामी चाहिँ आज स्तुपा घुमेर फर्किँदै है।
प्रार्थनाका झन्डाहरूले हावासँगै उड्दा कुनै तिर्सना कुनै चाहना मनको आकाशमा टल्किन्छ।
अब
पोखराको दृश्य क्यामेरा फेवाताल माछापुच्छ्रे अन्नपूर्ण, यहाँबाट फेवाताल जस्तो काँच झैँ चम्किन्छ। माछापुच्छ्रे हिमाल चन्द्रमा जस्तै टल्किन्छ। पोखरा यस्तो सुन्दर किन हुन्छ?
मनले जवाफ पायो शान्तिको यो माहौलमा बसेर।
सूर्य उदयको देख्न सकिन्छ।
हिमालले हेरिदिए झैँ, तालले सुनाए झैँ, यो क्षण कहिल्यै भुलिँदैन जीवनभरि।
पोखरा पोखरा भ्याली।
आध्यात्मिक अनुभूति कहिले काहीँ जीवन उल्झिन्छ, थाकिन्छ, तर यहाँ आएर सबै कुरा सहज मिल्छ। शान्ति नजिकै रहेछ भनेर आज महसुस हुन्छ। स्तुपाको प्रत्येक ढुङ्गा मनको बोझ बिर्साउँछ। ओम शान्ति शान्ति, हृदयभित्र धड्किन्छ। हावा, आकाश, पहाड सबै मिलेर सुनाउँछन् शान्तिको गीत। अन्तिम क्षणहरू सूर्य अस्ताउन लागेको बेला स्तुपा झन् सोलो बन्छ। नरम प्रकाश दिँदा स्वर्गको अनुभूति आउँछ लाग्छ।
ओटिपी हानिदियो कि खासै
यदि संसारमा कतै शान्ति छ भने यही ठाउँमा होला,
प्रो ल्याइदियो भनेको पनि 2,39,000 प्रो त हुन लाग्यो। त्यत्रो पैसा मोबाइल के किन्नु? ल्याइसी त्यो आइफोन ल्याइसी र प्रो त ढिलै भयो।
यही न्यानो मौनतामा।
प्रो उमेशको के मतलब पैसा हालेर ल्याएको
यही हल्का मुस्कानमा।
बाटोबाट त्यही हो।
ओ विश्व शान्ति स्तुपा, तिमी केवल गन्तव्य होइन, तिमी अनुभूति हौ।
तल
जहाँ मन रोए पनि शान्ति हाँस्छ, जहाँ आत्मा थाकेको होस् तिमीले फेरि उठाइ।
डगु हजुर किन भिडियो खिच्यो भन्छ भन्नु पर्ने, फेरि कुकुरको खिचिहालेँ। हजुर कुकुर किन भिडियो खिच्यो भने टोक्थ्यो भनेर डराइ डराइ बिस्तारै आएको कि म त। लालुपातेको फुल आखा। अनि गोलो बनाउने भए चाहिँ।